आदरणीय साथीहरू नमस्ते। A1 education YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आज विशेष गरी मैले युट्युबमा पोस्ट मार्फत सोधेको थिएँ तपाईँहरूले के सम्बन्धी भिडियो बनाएको हेर्न चाहनुहुन्छ भनेर। एकजना साथीले ब्याङ्किङ विशेष भन्नुभएको थियो र म सोही अनुसार आज ब्याङ्क तथा वित्तीय संस्थाको तयारी गर्ने साथीहरूले एकदमै महत्त्वपूर्ण रूपमा पढ्नुपर्ने एकीकृत निर्देशन एनआरबी डिरेक्टिभ्स, युनिफाइड डिरेक्टिभ्स भन्छ, त्यसबाट प्रत्येक वर्ष 15 देखि 20 नम्बर सोध्ने गरेको पाइन्छ। अब त्यो डिरेक्टिभ्स मध्ये पनि 21वटा इप्रा नम्बरहरू छन्, डिरेक्टिभ्स छन्, जसमध्ये केही महत्त्वपूर्ण डिरेक्टिभ्सहरू छन् परीक्षामा छुट्दै नछुट्ने। त्यसमध्येको इप्रा नम्बर 2 कर्जा प्रवाह वर्गीकरण र कर्जा नोक्सानी सम्बन्धी व्यवस्था सम्बन्धमा छोटो भिडियो लिएर यहाँ समक्ष उपस्थित भएको छु। म ढिला नगरी भिडियोलाई अगाडि बढाउन चाहन्छु साथीहरू। बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गरिसकेपछि त्यो कर्जालाई वर्गीकरण गर्नुपर्ने हुन्छ। आफ्नो प्रवाह गरेको कर्जा कुन वर्गमा रहेको छ, सुरक्षित छ कि कतिको सुरक्षित छ भन्ने आधारमा यो व्यवस्था नेपाल राष्ट्र बैंक ऐनको दफा नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 मा रहेको छ। विशेष गरी कर्जाको वर्गीकरण गर्दाखेरि संस्थाले प्रवाह गरेको कर्जालाई आधार मानिन्छ, ब्याज भुक्तानी हुनुपर्ने भाका नागेको छ कि छैन त्यसलाई आधार मानिन्छ र सम्पूर्ण सापटलाई वर्गीकरण गर्नुपर्ने हुन्छ साथीहरू। यो किन वर्गीकरण गरिन्छ भने कर्जा वर्गीकरण गरेपछि कर्जाको सुरक्षाको स्थितिको आधारमा कर्जाको सुरक्षा कतिको छ, कतिको सुरक्षित छ बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको सुरक्षा भन्ने आधारमा ब्याङ्कले नोक्सानी कोषमा आफ्नो कर्जा नोक्सानी सम्बन्धमा केही नाफाबाट रकम छुट्याएर राख्नुपर्ने हुन्छ, जसले गर्दा भोलि बिहान कर्जा निष्क्रिय भयो, कर्जा असुल हुन सकेन भने पनि ब्याङ्कमा डिपोजिट गर्ने डिपोजिटरहरूको पैसा समयमै फिर्ता गर्नका लागि ब्याङ्कले कर्जा नोक्सानीको व्यवस्था गरेको हुन्छ साथीहरू। अब कर्जा नोक्सानी गर्दाखेरि सक्रिय कर्जालाई असल र सूक्ष्म निगरानी कर्जा पर्छन् साथीहरू। सक्रिय कर्जाभित्र पर्फर्मिङ लोन भनेको यिनभित्र सक्रिय रहेका लोन आइरहेका त्यस्ता कर्जाहरू पर्दछन् भने जसमा भाका ननागेको असल कर्जाभित्र भाका ननागेका र एक महिनासम्म भाका नागेका कर्जा वा सापट पर्छन् भनेको समयमै साबा र ब्याज भुक्तानी भइरहेका कर्जा अनि एक महिनासम्म भाका नागेका भनेको साबा र ब्याज समयमा नतिरेको एक महिनासम्म मात्र भएका, केही कारणले 10-15 दिन ढिला भएको हुनसक्छ, त्यस्ता कर्जालाई हामी असल कर्जामा राख्छौँ। त्यसै गरी मुद्दती रसिदको धितोमा गएका कर्जा सापट भनेको तपाईँहरूले ब्याङ्कमा फिक्स डिपोजिटमा पैसा राख्नुभयो, मानौ 10 लाख रुपियाँ, 10 लाख रुपियाँको त्यो ब्याङ्कले दिएको रसिद लगेर फेरि त्यही ब्याङ्कबाट तपाईँहरूले नभए अन्य ब्याङ्कबाट 8 लाख रुपियाँ झिक्नुभयो भने त्यो ब्याङ्कको पैसालाई असल कर्जामा राखिन्छ, किनकि त्यो तपाईँको ब्याङ्कमै रहेको पैसाको रसिद हो नि त त्यो भएर मुद्दती रसिदको धितोमा गएको कर्जालाई पनि असल कर्जामा राखिन्छ। त्यसै गरी नेपाल सरकारको सुरक्षण पत्र तथा नेपाल राष्ट्र ब्याङ्कको ऋणपत्रको धितोमा गएको कर्जा सापट भनेको नेपाल सरकारले निकालेका सुरक्षण पत्रहरू र नेपाल राष्ट्र ब्याङ्कले निकालेको ऋणपत्र, आन्तरिक ऋणपत्र नेपाल राष्ट्र ब्याङ्क मार्फत उठाइन्छ साथीहरू। त्यो ऋणपत्र भनेको के हो भन्दा त्यसको दायित्व सरकार समक्ष छ, त्यो पनि सुरक्षित कर्जा मानिन्छ, किनकि सरकारको सुरक्षण पत्र त सरकारले खरिद गरेर पैसा फिर्ता दिन्छ, नेपाल राष्ट्र ब्याङ्कको ऋणपत्र पनि नेपाल राष्ट्र ब्याङ्कले फिर्ता दिन्छ, पैसा आउँछ भनेपछि यो यसमा दिएको ऋणलाई पनि हामी असल कर्जामा राख्छौँ। त्यसै गरी पर्याप्त सुरक्षण लिई प्रति ग्राहक बढीमा 10 लाखसम्म प्रवाह भएको सुनचाँदी कर्जा भनेको सुनचाँदीको धितोमा एकजना ग्राहकलाई बढीमा 10 लाखसम्म दिएको धितो भनेको सुनचाँदी धितो राखेर दिएको 10 लाखसम्मको कर्जालाई असल कर्जामा राख्नुपर्ने हुन्छ। त्यसै गरी तरलाई हामीले ध्यान दिनुपर्ने हुन्छ साथीहरू। अतिरिक्त धितो सुरक्षा बापत मुद्दती रसिद वा नेपाल सरकारको सुरक्षा पत्र वा नेपाल राष्ट्र ब्याङ्क ऋणपत्र धितो राखी कर्जा प्रवाह गरेमा त्यस्ता कर्जा तथा सापट 10 लाखभन्दा बढीको सुनचाँदी धितो कर्जालाई भने भाका नागेको आधारमा वर्गीकरण गर्नुपर्छ भनेको 10 लाखभन्दा बढीको अतिरिक्त धितो सुरक्षा बापत र 10 लाखभन्दा बढीको सुनचाँदी धितो कर्जालाई भाका नागेको कति समयसम्म भाका नागेको त्यसका आधारमा हामीहरूले वर्गीकरण गर्नुपर्छ भन्यौँ। त्यसै गरी सूक्ष्म निगरानी वाच लिस्ट, साबा र ब्याज समयमा नतिरेको एक महिनादेखि 3 महिनासम्म भाका नागेको कर्जा, अब एक महिनादेखि बढेर 2-3 महिना हुन लाग्यो भने अब हामीले वाच लिस्टमा राख्नु पर्यो, सूक्ष्म निगरानी गर्नु पर्यो त्यो कर्जाको भन्छ।
त्यसै गरी एक महिनाभित्र नवीकरण नभएका अस्थायी रूपमा बढीमा 90 दिनसम्म भुक्तानी अवधि बढाइएका अल्पकालीन र चालु पुँजी कर्जा भनेको एक महिनाभित्र नवीकरण भएको छैन भने 90 दिनसम्म भुक्तानी अवधि भएका कर्जालाई, अल्पकालीन चालु पुँजी कर्जालाई सूक्ष्म निगरानीमा राख्नुपर्छ। अनि अन्य कुनै बैंक वा वित्तीय संस्थामा निष्क्रिय कर्जामा वर्गीकरण भएको ऋणलाई अन्य कुनै बैंक तथा वित्तीय संस्थामा निष्क्रिय कर्जाकोमा वर्गीकरण भयो, आफूले ऋण दिएको ऋणी भने आफूले पनि त्यसलाई वाच लिस्टमा राख्नुपर्छ, किनकि अन्य ब्याङ्कमा नन पर्फर्मिङमा गइसक्यो भने यता पनि अब उसले नतिर्न सक्छ, उसको अवस्था बिग्रिँदै गएको हुनसक्छ भन्ने अवस्था हामीले बुझेर सूक्ष्म निगरानीमा राख्नुपर्ने हुन्छ। त्यसै गरी सावा र ब्याज नियमित रूपमा भुक्तानी भए तापनि नेटवर्थ ऋणात्मक, लगातार 3 वर्षदेखि खुद नोक्सानीमा रहेको फर्म, कम्पनी वा संस्थालाई प्रभावित कर्जा भनेको के हो भन्दाखेरि हामीहरू जहिले पनि कम्पनी नाफामा गए पनि हामीहरू पुँजी बजारलाई हेर्नुभयो भने हाम्रो बुक भ्यालु भनेर आएको हुन्छ। पुँजी बजारको कुनै एउटा स्टक खोलेर हेर्नुभयो भने 100को बुक भ्यालु घटेर माइनसतिर आएको हुन्छ। त्यस्तो ऋणात्मक कम्पनी भनेको त्यो सम्पत्ति घटिरहेको छ, उसको नेटवर्थ भनेको सम्पत्ति हो, नेट सम्पत्ति उसको घटिरहेको छ भने, ऋणात्मकमा गइरहेको छ भने त्यसलाई चाहिँ सूक्ष्म निगरानीमा राख्नुपर्छ भन्यो। त्यसै गरी तर निर्माणाधीन अवस्थामा रहेका परियोजनालाई प्रदान गरिएका कर्जाको हकमा परियोजनाले व्यावसायिक उत्पादन सुरु गरे पश्चात 3 पूर्ण आर्थिक वर्षको वित्तीय विवरणका आधारमा मात्रै व्यवस्था लागू हुनेछ भनेको जस्तै एउटा जलविद्युतलाई कर्जा दियो, अब उसले त उत्पादन नभएसम्म आम्दानी हुँदैन, आम्दानी नभएसम्म साबा ब्याज तिर्न नसक्न सक्छ। त्यो भएर 3 पूर्ण आर्थिक वर्षको अवस्थामा भनेको 3 जस्तै जलविद्युत उत्पादनका लागि सुरुमा त लगानी मात्र हुन्छ, आम्दानी हुँदैन, जसले गर्दा नेटवर्थ घट्दै जान्छ साथीहरू। त्यही भएपछि 3 पूर्ण आर्थिक वर्षको वित्तीय विवरण भनेको 3 वर्ष परियोजना व्यावसायिक उत्पादन सुरु गरेको 3 वर्षमा त उसले कति आम्दानी गर्छ, त्यसको आधारमा नेटवर्कमा कस्तो प्रभाव पर्छ भन्ने आधारमा मात्रै यसलाई सूक्ष्म निगरानीमा राख्ने कि नराख्ने भन्ने व्यवस्था लागू गर्नुपर्छ भन्यो। त्यसै गरी रु 2 अर्ब वा सोभन्दा बढी रकमका सहवित्तीयकरण कर्जामा परिणत नभएका बहुब्याङ्किङ कर्जा भनेको सहवित्तीयकरणमा भनेको दुई या बैंक वित्तीयले सहवित्तीयकरण बैंक तथा वित्तीय संस्था सहवित्तीयकरणमा नलैकन धेरै ब्याङ्कबाट कर्जा प्रवाह गरेको अवस्थामा त्यसलाई सूक्ष्म निगरानीमा राख्नुपर्छ भनेको छ। त्यसै गरी राष्ट्र ब्याङ्कले निरीक्षण गर्दा ऋणीको नगद प्रवाह र तथा परियोजना सञ्चालनको अवस्था कमजोर भएको आधारमा सूक्ष्म निगरानी, राष्ट्र ब्याङ्कले निरीक्षण गर्दाखेरि त्यसको क्यास फ्लोको अवस्था राम्रो छैन, नगद आम्दानी र भुक्तानीको अवस्था नियमित छैन, परियोजना सञ्चालनको अवस्था कमजोर छ भनेर राष्ट्र ब्याङ्कले सूक्ष्म निगरानीमा राख भनेर निर्देशन दिएको अवस्थामा चाहिँ सूक्ष्म निगरानीमा राख्नुपर्ने हुन्छ। त्यसै गरी कर्जाको डेप्ट इक्विटी रेसियो OC 20 भनेको 100% क्यापिटलमा 80% भन्दा बढी हुने गरी ऋण प्रवाह भएको छ भने त्यस्तो कर्जालाई सम्पत्तिको पुनः भनेको त्यस्तो कर्जालाई सूक्ष्म निगरानीमा राख्नुपर्छ भन्यो। ब्याङ्कले तोके बमोजिम ऋण भुक्तानी आम्दानी अनुपात कायम नगरेको भनेको ब्याङ्कले तोके बमोजिमको ऋण भुक्तानी आम्दानी अनुपात कायम नगरेको कर्जालाई पनि सूक्ष्म निगरानीमा राख्नुपर्छ भन्यो साथीहरू। अब सक्रिय कर्जा भयो, त्यसपछि निष्क्रिय कर्जामा नन पर्फर्मिङ लोनलाई कमर्सल, शङ्कास्पद, खराब भनी वर्गीकरण गरिन्छ साथीहरू। कमर्सल भनेको 3 महिनादेखि 6 महिनासम्म भाका नागेको, 3 महिनादेखि 6 महिनासम्म भाका नागेकोलाई कमर्सल कर्जाको रूपमा वर्गीकरण गर्नुपर्छ। त्यसै गरी शङ्कास्पद भनेको 6 महिनादेखि बढीमा 1 वर्षसम्म भाका नागेको कर्जा अब शङ्का भयो, शङ्कास्पद भयो, किनकि उठ्न सक्ने पनि हो नसक्ने पनि, 50-50 चान्स हो। त्यही भएर यसलाई शङ्कास्पद डाउटफुलमा राख्नु पर्यो भने 1 वर्षभन्दा बढी अवधिको भाका नागेको कर्जा साफ खराब लसको रूपमा राख्नुपर्छ। यो कर्जा उठ्न पनि सक्छ नउठ्न पनि सक्छ भनेर कर्जालाई यसरी वर्गीकरण गरेर राख्नुपर्छ। कमर्सल, शङ्कास्पद, खराब। पहिलो असल कर्जा भयो, खुद सक्रिय कर्जा र निष्क्रिय कर्जाको रूपमा वर्गीकरण गर्यो। त्यसभित्र पनि सक्रिय कर्जामा असल कर्जा र सूक्ष्म निगरानी कर्जा, निष्क्रिय कर्जामा कमर्सल कर्जा, शङ्कास्पद कर्जा र खराब कर्जा भन्दा कर्जा वर्गीकरण 5 प्रकारमा गरियो साथीहरू। 2 प्रकारलाई सब डिभाइड गरेर 5 प्रकारमा वर्गीकरण गरियो। असल कर्जा सम्बन्धी थप व्यवस्था साथीहरू, इजाजत प्राप्त संस्थाले ऋणीको कर्जा तिर्न सक्ने क्षमता, भावी नगद प्रवाह, आम्दानीको स्रोत जस्ता कर्जा प्रवाहका न्यूनतम आधारको विश्लेषण पश्चात कर्जा सदुपयोगको सुनिश्चितता हुने गरी मात्र कर्जा प्रवाह नवीकरण गर्नुपर्नेछ भनेको असल कर्जा नवीकरण गर्दाखेरि, असल कर्जामा राख्दाखेरि ऋण तिर्न सक्ने क्षमता छ कि छैन ऋणीको, भविष्यमा उसको नगद प्रवाह कस्तो हुने अनुमान छ र आम्दानीको स्रोत के के छ भन्ने जस्ता मापदण्डलाई हेर्नुपर्छ भनौँ। त्यसै गरी भाका नागेको वा ननागेको कुनै पनि कर्जा सापटलाई देखाएको अवस्थामा खराब कर्जामा वर्गीकरण गर्नुपर्नेछ भनौँ। ऋणी टाँट पल्टेमा वा टाँट पल्टेको घोषणा भएमा भनेको ऋण लगेको मान्छे टाँट पल्टियो भने त्यसलाई खराब कर्जामा वर्गीकरण गर्नुपर्नेछ। ऋणी बेपत्ता भयो र 90 दिनसम्म पनि सम्पर्कमा आएन भने त्यसलाई अब खराब कर्जामा आउन पनि सक्छ नआउन पनि सक्छ भने खराब कर्जामा वर्गीकरण गर्नुपर्नेछ भने कर्जाको दुरुपयोग भयो, एउटा प्रयोजनका लागि भनेर लगेर अर्को प्रयोजन भयो, हाइड्रो उत्पादनका लागि भनेर लगेको कर्जा विवाह भोज भतेरमा गयो भने त्यो कर्जा दुरुपयोग भयो साथीहरू, त्यस्तो कर्जालाई खराब कर्जामा राख्नुपर्छ। भने परियोजना व्यवसाय सञ्चालन हुने अवस्था नरहेमा, परियोजना व्यवसाय सञ्चालन नभएमा, अब हाइड्रो उत्पादन गर्ने भनेर लयो, हाइड्रो उत्पादन गर्ने आधारै छैन, हाइड्रो भत्कायो, त्यस्तो अवस्था भयो भने त्यसलाई खराब कर्जाको रूपमा राख्नुपर्ने हुन्छ। प्रतिपत्र जमानत सम्भावित दायित्वहरू फोर्स लोनको रूपमा कोर्समा आधारित कर्जा परिणत भएको अवस्थामा त्यसरी कर्जा परिणत भएको निमित्त 90 दिनसम्म पनि फोर्स लोनमा परिणत भएको कर्जा 90 दिनसम्म असुली भएन भने त्यसलाई हामीहरूले खराब कर्जाको रूपमा वर्गीकरण गर्नुपर्छ। त्यसै गरी कर्जा असुल हुन नसकी लिलामी प्रक्रिया सुरु भएको वा असुली प्रक्रिया अन्तर्गत अदालतमा मुद्दा चलिरहेको अवस्था, कर्जा असुली हुन सकेन र उसको सम्पत्ति धितोरमा राखेको सम्पत्ति लिलामीका लागि प्रक्रिया अगाडि बढाइयो भने त्यसलाई खराब कर्जामा राख्नु पर्यो। एउटा अर्को असुली प्रक्रिया अन्तर्गत अदालतमा मुद्दा रह्यो, असुली गर्ने कि नगर्ने भन्ने सम्बन्धमा त्यो अदालतमा मुद्दा रह्यो भने मुद्दा रहेको अवस्थामा त्यसलाई खराब कर्जाको रूपमा राख्नुपर्छ। कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेका ऋणीलाई नयाँ थप कर्जा प्रदान गरेको अवस्था भनेको कर्जा सूचना केन्द्रले कालो सूचीमा राखिसकेका कर्जा ऋणीहरूलाई बैंक तथा वित्तीय संस्थाबाट नयाँ थप कर्जा प्रवाह गरियो भने त्यो कर्जालाई खराब कर्जाको रूपमा राख्नुपर्छ भन्यो। त्यसै गरी सुरक्षणको बजार मूल्यले कर्जाको सुरक्षण हुन नसक्ने भएमा 10 लाख रुपियाँको धितो राखेर 7 लाख रुपियाँ दिएको थियो साथीहरू, 70% नर्मली 70 देखि 80% दिइन्छ र त्यो सुरक्षणको बजार मूल्य घट्दै आयो र 5 लाखमा झऱ्यो भने अब 7 लाख रुपियाँ त्यो सुरक्षण बेचे पनि 7 लाख रुपियाँ प्राप्ति हुन सक्दैन नि त। त्यस्तो अवस्थामा त्यो सुरक्षणले थान्न सकेन, त्यस्तो अवस्थामा खराब कर्जामा वर्गीकरण गर्नुपर्छ भन्यो। त्यसै गरी सुरक्षण अचल सम्पत्ति धितो मात्र नभई परियोजना र परियोजनाको चल सम्पत्ति समेतलाई जनाउनु छ भनेको परियोजनाको चल समितिले पनि थान्न नसक्ने अवस्था भयो भने भन्यो। खरिद वा डिस्काउन्ट गरेको बिल्सको भुक्तानी मिति 90 दिनसम्म असुली नभएमा भनेको डिस्काउन्ट रेटमा खरिद गरेको बिल्स 90 दिनसम्म भुक्तानी भयो भने असुली हुन सकेन भने त्यसलाई हामीहरू के गर्नुपर्छ, बिल्स रिसिभेबल भन्छ यसलाई। बिल्स रिसिभेबल 90 दिनसम्म पनि डिस्काउन्टेड रेटमा खरिद गरेको मूल्य प्राप्ति हुन सकेन, असुल हुन सकेन भने यसलाई खराब कर्जामा राख्नुपर्छ। कुनै व्यक्ति फर्म कम्पनीको नाममा रहेको कर्जा अर्को व्यक्ति फर्म कम्पनीले उपयोग गरेको अवस्थामा तर एउटै समूहमा पर्ने कम्पनीको भनेको एउटा व्यक्तिको नाममा लोन लिएर अर्को व्यक्तिले प्रयोग गर्यो भने त्यो खराब कर्जा भयो, यो दुरुपयोग भयो, यसलाई पनि हामीहरूले खराब कर्जामा राख्नुपर्छ। टिआर कर्जा ट्रस्ट रिसिप्ट लोन भुक्तानी गर्ने प्रयोजनको लागि प्रतिपत्र खोल्दाका बखत उल्लेख नगरिएको अन्य कुनै कर्जा स्वीकृत गरी प्रवाह भएमा भनेको प्रतिपत्र खोल्दाका बखत जुन जुन कर्जा स्वीकृत गरिएको थियो त्यो कर्जाभन्दा अन्य कर्जा स्वीकृत गरी प्रवाह भयो भने त्यसलाई हामीहरूले खराब कर्जामा राख्नुपर्छ, किनकि प्रतिपत्रमै स्पष्ट व्यवस्था गर्नुपर्छ भन्ने छ। प्रतिपत्र जारी गर्दाखेरि कुन कुन कर्जा प्रवाह हुने हो, कसरी प्रवाह हुने हो, कुन रेटमा हुने हो, सबै त्यसमा स्पष्ट लेखेको हुनुपर्छ भन्ने व्यवस्था छ। त्यसरी क्रेडिट कार्ड कर्जा भागा नागेको मितिले 90 दिनसम्म अपलेखन नभएमा क्रेडिट कार्ड मार्फत निकालिएको कर्जा 90 दिनसम्म अपलेखन भएन भने त्यसलाई खराब कर्जामा राख्नुपर्छ। ऋणीले एउटै मिति वा अवधिको अलग अलग वित्तीय विवरण पेश गरेको अवस्थामा भनेको वित्तीय विवरण नै फेक वित्तीय विवरण पेश गर्यो भने त्यस्तो अवस्थामा पनि खराब कर्जामा राख्नुपर्छ। त्यसै गरी बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिई सम्बन्धित व्यक्ति वा संस्थाले कर्जा सापट प्रदान गरेमा भनेको बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिएर अर्को व्यक्ति वा संस्थालाई के गर्यो, कर्जा सापट प्रदान गर्यो भने त्यसमा पनि दुरुपयोग हुने चान्स हुन्छ भने यसलाई खराब कर्जामा वर्गीकरण गर्नुपर्ने हुन्छ। अब किस्ताबन्दीमा प्रवाह गरिएका आवधिक कर्जा सम्बन्धी थप व्यवस्था। किस्ताबन्दीमा प्रवाह गरिएका आवधिक कर्जाको हकमा सावाको किस्ताले भागा नागेमा सम्पूर्ण बक्यौता कर्जा रकमलाई नै किस्ता रकमको भागा नागेको अवधिको आधारमा वर्गीकरण गर्नुपर्नेछ भनेको सावाको किस्ताले किस्ताबन्दीमा कर्जा प्रवाह गरेको छ, मासिक रूपमा यति रकम बुझाउने, मासिक रूपमा 50,000 रुपियाँ बुझाउने भनेर 50 लाख रुपियाँ लोन दिएकोमा किस्ता 50,000 थियो, तर सावाको किस्ताले भागा नाग्यो भने साबा पनि बुझाउन सकेन भने त्यस्तोलाई सबै बक्यौता जति बाँकी रहेको कर्जा रकम छ त्यसलाई नै भागा नागेको अवधिका रूपमा वर्गीकरण गर्नुपर्नेछ भनेको 45 लाख रुपियाँ बाँकी छन् सबैलाई वर्गीकरण गर्नु पर्यो भनौँ। त्यसै गरी जलविद्युत परियोजना, विद्युत प्रसारण लाइन, केबलकार निर्माण परियोजना, नवीकरणीय ऊर्जा परियोजनामा प्रवाह भएको कर्जाको हकमा कुनै किस्ताले 90 दिनभन्दा बढीले भागा नागेमा त्यस्तो किस्ताको साबा रकमलाई खराब कर्जामा वर्गीकरण गरी किस्ताको 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्नेछ भनौँ। विद्युत परियोजना, केबलकार, नवीकरणीय ऊर्जा क्षेत्रमा कर्जा प्रवाह भएको कर्जामध्ये कुनै पनि किस्ताले 90 दिनभन्दा बढी भागा नागो, किस्ता बुझाउनु पर्ने समयले भागामा नबुझाएर 90 दिनभन्दा पनि क्रस भयो भने साबा रकमलाई खराब कर्जामा वर्गीकरण गर्नु पर्यो। त्यसपछि 100% नोक्सानीको व्यवस्था गर्नु पर्यो। नाफाबाट 100% त्यो नोक्सानी बिहोर्ने गरी नोक्सानी कोषमा पैसा राख्नु पर्यो। सुनचाँदी धितो कर्जा सम्बन्धी थप व्यवस्था। संस्थाको कर्जा नीति विनियमावलीमा सुनचाँदी धितो लिई कर्जा प्रदान गर्ने व्यवस्था उल्लेख भएको हुनुपर्ने भनेको संस्थाले सुनचाँदीमा कर्जा प्रवाह गर्ने गरी स्पष्ट व्यवस्था गरेको हुनु पर्यो, नीतिमा पनि विनियमावलीमा पनि। संस्थाले सुनचाँदीको कर्जा कारोबार गर्नु अगाडि आवश्यक सुरक्षा व्यवस्था, सुरक्षणको मूल्याङ्कन व्यवस्था, ढुकुटी बिमा र जाँचकी सम्बन्धी व्यवस्था गरेको हुनुपर्छ भनेको सुनचाँदी धितो राखेर कर्जा प्रवाह गर्नुभन्दा अगाडि त्यो सुनचाँदीको आवश्यक सुरक्षाको व्यवस्था मिलाउनु पर्यो, सुनचाँदीको मूल्याङ्कन गर्ने व्यवस्था मिलाउनु पर्यो, सुनचाँदीको ढुकुटीको बिमा गर्नु पर्यो सबैभन्दा पहिला। त्यसपछि त्यो सुनचाँदी जाँच्ने मान्छेको व्यवस्था, सुन नक्कली हो कि सक्कली हो भने जाँच्ने मान्छेको समेत व्यवस्था गरेको हुनुपर्छ। कुनै व्यक्तिलाई सुनचाँदी धितो कर्जा प्रवाह गर्दा त्यस्तो ऋणीले धितो स्वरूप दिएको सुन वा चाँदी जाँच गरी कर्जा सुरक्षित रहेको यकिन गरेर मात्र कर्जा प्रवाह गर्नुपर्नेछ। यसरी कर्जा प्रवाह गर्दा ऋणीले धितो स्वरूप दिएको सुन चाँदी एउटै थैलीमा राखिएको हुनुपर्नेछ। कथम कदाचित कुनै ऋणीले दिएको एकभन्दा बढी थैलीहरू वा एकभन्दा बढी थैलीहरू राखिएको एउटा थैली मात्र धितो राखी वा सुनचाँदीको परीक्षण जाँच नगरी सुनचाँदी धितो कर्जा प्रवाह भएमा त्यस्तो कर्जामा 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्नेछ भनेको एउटाको थैली देखाउने र बाँकी थैलीको आधार धेरै थैलीमा सुन राखिएको हुनसक्छ र एउटा थैलीको जाँच गरेर अरू थैलीको नि ऋण दिएको हुनसक्छ साथीहरू। त्यही भएर सबै सुन एउटा थैलीमा राख्नुपर्छ र सबैको जाँच गर्नुपर्छ। यदि त्यस्तो हुन सकेको छैन भने सबैको 100% कर्जा नोक्सानीको व्यवस्था गर्नुपर्छ भन्यो। अनि मौद्रिक नीति र नेपाल राष्ट्र बैंक ऐन, बैंक तथा वित्तीय संस्थामा दुईटा एकदमै महत्त्वपूर्ण शब्दावली छन्, पुनर्तालिकीकरण र पुनर्संरचना। यी कर्जा प्रवाह, कर्जा सुविधा र कर्जा प्रवाहसँग सम्बन्धित छन्। पुनर्तालिकीकरण भनेको ग्राहकले लिएको कर्जा, त्यसमा सुविधाको भुक्तानी गर्ने अवधि र समय बढाउने प्रक्रिया हो भने पुनर्संरचना भनेको कर्जा सुविधाको प्रकृति र शर्तमा परिवर्तन गर्ने तथा बन्देजहरू थपघट गर्ने, संरचनामा फेरबदल गर्ने काम पुनर्संरचना हो भने अवधि समय घटाउने बढाउनेलाई के भन्छ, पुनर्तालिकीकरण भन्छ। त्यसै गरी कर्जा नोक्सानीमा वर्गीकरणको आधारमा, कर्जाको वर्गीकरणको आधारमा मैले अघि भनेको थिएँ 5 प्रकारले कर्जालाई वर्गीकरण गरिन्छ। असल कर्जा, सूक्ष्म निगरानी कर्जा, कमसल कर्जा, शङ्कास्पद कर्जा र खराब कर्जा। तीमध्ये बक्यौता साबा रकमको आधारमा दिएको कर्जा नोक्सानीको व्यवस्था गर्नुपर्छ साथीहरू। असल कर्जामा 1.25%, 100 रुपियाँ कर्जा प्रवाह गरिएको छ भने 1.25 रुपियाँ कर्जा नोक्सानीको व्यवस्था गर्नुपर्छ। सूक्ष्म निगरानीमा 5 रुपियाँ, 100 रुपियाँ कर्जा प्रवाह गरेकोमा 5 रुपियाँ कर्जा नोक्सानी सम्बन्धी व्यवस्था गर्नुपर्छ भने कमसलमा 25% कर्जा नोक्सानीको व्यवस्था गर्नुपर्छ साथीहरू। त्यसै गरी शङ्कास्पद छ 50-50 अवस्था भनेको थिएँ मैले, 50% कर्जा नोक्सानीको व्यवस्था गर्नुपर्छ भने खराब कर्जामा वर्गीकरण भइसकेको कर्जाको जति कर्जा प्रवाह गरिएको छ त्यति नै रकम कर्जा नोक्सानीको सम्बन्धमा व्यवस्था गर्नुपर्छ साथीहरू। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो यहाँहरूले हेरेर भिडियोमा केही सुझाव छ भने सुझाव दिनुहोला र आगामी दिनमा कुन टपिकको विषयमा यहाँहरूले भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि लेख्नुहोला। हामी त्यही टपिकमा भिडियो लिएर आउनेछौँ।